लोकसेवा, शिक्षा सेवा, विभिन्न संघ संस्थान, बैंकहरू लगायतको विज्ञापन, विभिन्न किसिमका सूचना, रिजल्ट, सिफारिसका साथै नयाँ अपडेटहरूको जानकारी गराउने यस लोकसेवा संगम च्यानलमा स्वागत छ। आजको विषय रहेको छ
नेपालको आर्थिक कार्यप्रणालीसँग सम्बन्धित कानुन व्यवस्थाहरू के के रहेका छन्। आर्थिक कार्यप्रणाली आर्थिक क्रियाकलाप नियमित, मितव्ययी, जवाबदेही र औचित्यपूर्ण रूपले सञ्चालन गर्न तय गरिएका कानुन, विधि र प्रक्रिया लगायतलाई आर्थिक कार्यप्रणाली भनिन्छ। आर्थिक कार्यप्रणालीसँग सम्बन्धित कानुन व्यवस्थाहरू नेपालको संविधानमा सङ्घीय आर्थिक कार्यप्रणाली, प्रदेश आर्थिक कार्यप्रणाली, स्थानीय आर्थिक कार्यप्रणाली, राजस्वको बाँडफाँड तथा आर्थिक अधिकार सम्बन्धी व्यवस्था गरिएको। आर्थिक कार्यविधि ऐन 2055 तथा नियमावली 2064 मा बजेट तथा कार्यक्रम स्वीकृत हुनुपर्ने, बजेट सम्बन्धित खर्च शीर्षकमा हुनुपर्ने, खर्च गरेपछि नियमित प्रतिवेदन गर्नुपर्ने तथा जिम्मेवार पदाधिकारी जवाबदेही हुनुपर्ने व्यवस्था गरेको। सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064 मा खरिद कार्यको जिम्मेवार र खरिद विधि सम्बन्धीमा साथै बोलपत्र, परामर्श सेवा लगायत खरिद सम्बन्धी अन्य व्यवस्था गरेको। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले संविधानमा व्यवस्था गरिएको स्थानीय कार्यप्रणालीलाई व्याख्या गरेको। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग ऐन 2074 मा राजस्वको अधिकार, राजस्वको बाँडफाँड, अनुदानको व्यवस्था, वैदेशिक सहायता तथा आन्तरिक ऋण, सार्वजनिक खर्च व्यवस्था लगायतका खर्चको व्यवस्था गरेको। भ्रमण खर्च नियमावली 2064 ले भ्रमण खर्चको दर तथा अन्य आवश्यक कागजी प्रक्रियाको व्यवस्था गरेको। विकास सहायता नीति 2071 ले विकास साझेदारले नेपाललाई उपलब्ध गराउँदै आएको सहायता राष्ट्रिय बजेट प्रणालीभित्रै रहेर मात्रै परिचालन गरिने व्यवस्था गरेको। स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 ले स्थानीय योजना तथा विकास निर्माणलाई नमुनाको रूपमा विकास गरेको। स्थानीय तहको बजेट तर्जुमा कार्यान्वयन, आर्थिक व्यवस्थापन तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशिका 2074, महालेखा परीक्षकको कार्यालयबाट लेखाको ढाँचा पुस्तिका, एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण व्याख्या 2074, नेपाल सरकारको लेखा सम्बन्धी निर्देशिका, स्थानीय तहको लेखा निर्देशिका।